हिजोको दिनमा, हिजोको ठ्याक्कै हिसाब गर्दा हिजोकोमा 16 अर्ब तरलता रहेको राष्ट्र बैङ्कसँग त्यति त्यहाँ देखा पर्छ। राष्ट्र बैङ्कले यो अवधिमा 1796 एउटा अर्बलाई तरलता प्रवाह गरिसकेको कुरा छ।
एसएलएफबाट एसएलएफबाट
हजुर गरेको छ र डिपोजिट गत हप्ता 7 अर्बले बढेको छ। तरलताका बावजुद पनि गत हप्ताको डिपोजिट 7 अर्बले बढेको छ। पछिल्लो मोनिटरी पोलिसीको रिभ्यू गर्ने क्रममा सिडी रेसियोलाई असारसम्ममा 90 पुर्याउने गरी, 90% पुर्याउने गरी अहिले केही लचकता पनि त्यहाँ दिएको छ तरलतालाई कम गर्नका लागि। बैङ्कहरूलाई पुनर्कर्जा दिन सक्ने गरी अहिले पनि 90 अर्ब सम्मको व्यवस्था भनौँ न अहिले राष्ट्र ब्याङ्कले दिन सक्ने अवस्थामा रहेको कुरा मैले जानकारी पाएको छु। यसरी तरलतामा अलिकति समस्याहरू देखा पर्यो, त्यसमा पुँजीगत खर्च कम हुनुले पनि केही प्रभाव पारेको छ। यसलाई व्यवस्थापन गर्नका लागि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग छलफल भएर यी नीतिगत भर्खरै सुधार गरिएका छन्, सायद यसले यसलाई म्यानेज गर्छ भन्ने हामीलाई लागिरहेको छ। अर्को आयात नियन्त्रण सम्बन्धीमा अहिले ब्याज दरको कुरा छ। ब्याज दर अहिले पनि 8.69% रहेको छ। 1 डिजिटभन्दा बढी नहुने नै नीति अन्तर्गत अहिले ब्याज दर कायम रहेको छ। यद्यपि बैङ्कहरूले पनि आफ्नो अनुसार कतै गर्न प्रयत्न गरेको पनि छ। राष्ट्र ब्याङ्कसँग राष्ट्र ब्याङ्कले बैङ्कसँग छलफल गरेको छ ब्याज दरको सन्दर्भमा। बिचमा थोरै बढाउने प्रयत्न पनि भएका थिए, सायद राष्ट्र ब्याङ्कले यसमा छलफल गरेपछि एउटा उसभित्र आएको भन्ने मैले बुझेको छु। र आयात नियन्त्रणको सन्दर्भमा चाँदी
बिना चिनीको मिल्क।
मा भन्सार महसुल बढाइयो र एकपटकमा $35,000 भन्दा बढीको एक्सपोर्ट गर्न पाउने नीति बनाएपछि अहिले त्यसले केही कन्ट्रोल भएको छ। यो अत्यधिक वृद्धि भएको थियो। सुनको बारेमा एयरपोर्टमा अब काँचो सुनलाई यसो बटार्ने र अनि गहनाको रूप जस्तो दिएर ल्याउने प्रवृत्ति बढ्यो। त्यो प्रवृत्ति बढेको हुनाले अर्थ मन्त्रालयबाट स्पेसल टास्क फोर्स बनाएर अहिले भन्सारमा राखिएको छ र दैनिक त्यहाँ 19-20 किलो सुनहरू जम्मा भइरहेको छ। भन्सार दिएर तिरेर मात्रै लैजाने व्यवस्था भएको छ। त्यो हेर्दा काँचै सुन छ, तर यसो बटारिदिने, बटार्दै बाला लगाइदिने अनि हाम्रो गहना हो भन्ने खालको प्रवृत्ति बढेपछि त्यसलाई पनि कन्ट्रोल गर्न सुपारी लगायतका कुराहरूलाई कन्ट्रोल गर्ने गरेको हिजोको सरकारले सुपारीमा अब मन परे ल्याउन पाउने गरी दिएका अनुमतिहरू लगायतका ती समस्याहरू पनि देखा परे। हामीले त्यसलाई रोक्ने, अहिले अब नल्याउने गरी रोक्ने कुराहरू पनि गरेका छौँ, जो नेगेटिभ लिस्टका उहरू छन् तिनलाई। तर पनि अदालतले हामीले बिचमा अलिकति यो सञ्चितको सन्दर्भमा अब वैदेशिक मुद्राको बारेमा एक दुईवटा कुराहरू हामीले अरू नयाँ के गरेका छौँ भने राष्ट्र ब्याङ्कले भर्खरै अस्ति एउटा नीति बनाएको छ, त्यो एनआरएनहरूले डलर खाता खोल्न पाउने, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि नेपालमा डलर खाता खोल्न पाउने, बैङ्कबाट सहज ल्याउन पाउने र बैङ्क मार्फत उनीहरू लैजान पाउने गरी त्यसको पनि एउटा व्यवस्था गरिएर भर्खरै त्यो निर्णय भएको छ। यो निर्णयले पनि एनआरएनहरूले विदेशमा राखेको उनीहरूले नेगेटिभ उसमा राख्ने भएको हुनाले यहाँ ब्याज पाउने भएको हुनाले त्यसमा प्रति उहाँहरूको ध्यान, उहाँहरू उत्साहित भएको मैले पाएको छु। त्यसबाट पनि हाम्रो लगानीलाई वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू देखिन्छ। यसरी डलर खाता संस्थागतमा पनि गर्न पाइन्छ, एक वा दुई संस्थाहरूले पनि संयुक्त रूपमा गर्न पाउँछ, व्यक्तिगत रूपमा पनि गर्न पाउँछ। मुद्दती खाता एक वर्षको लागि खोल्न सक्छ, $5,000 कम्तीमा हुनुपर्छ र त्यसको लागि ब्याजको लागि बचत खाता पनि खोल्न पाउने लगायतका नीतिहरू बनेका छन्। यो अब हामी अरूभन्दा पनि मुख्य गरी पुँजीगत खर्चलाई वृद्धि गर्ने कुरामा अर्थ मन्त्रालयले विभिन्न अनुगमन लगायतका कुराहरूलाई अलिक प्रभावकारी बनाएर अगाडि बढिरहेको, त्यहाँ अलिक कमी भएको कुरा साँचो हो। त्यसका पनि केही कारणहरू छन्। त्यसलाई अब यस महिनादेखि आगामी महिनादेखि त्यो अलि तीव्र रूपमा अगाडि बढ्ने पनि हाम्रो अनुमान छ। सबै मन्त्रालयसँग हाम्रो छलफल पनि भइरहेको छ। अहिलेको सामान्यतया अवस्था त्यसको सारांशको रूपमा मैले यति राखेँ। अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने, गएर के अरे असारमा आएर 30, 35, 40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यतामा नै 10% गर्नुपर्छ भनेका हौँ। 10%को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष चिन्ता गनेर पनि हुँदैन, हैन। त्यति बेलाको गुणन गर्न त भुलेकै रहेछ, नजान्ने मान्छेले भुल्ने कुरा भइहाल्यो, हैन। तर त्यति बेला त किनभने हाम्रो बजेट पनि पारित भइरहेको अवस्था थिएन। त्यस कारण अबका दिनदेखि हामी त्यो टार्गेटलाई मिट गर्न प्रयत्न गर्छौँ। प्रयत्न गर्ने कुरा हो यो त एउटा अभ्यास गर्ने कुरा हो। यो अभ्यासमा बहस हुँदाखेरि त्यो सकारात्मक कुरा नै छ, बहसप्रति मेरो कोही नेगेटिभ धारणा छैन, तर यो अभ्यास पनि गरेर हेरौँ। तर यो अभ्यासले मात्रै पुगिहाल्दैन। यसका खर्च गर्ने हाम्रा प्रक्रियाहरूलाई पनि खरिद ऐनको पनि केही थोरै संशोधन हुँदैछ। हामीले त्यसलाई नियमावली संशोधन गर्ने, ऐन संशोधन गर्ने कुराहरूलाई पनि अगाडि बढाएको, त्योसँग पनि सम्बन्धित छन् र प्राविधिक जनशक्तिको अभाव पनि रहेछ।
पहिला पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि त ब्याङ्क हो न, पैसा यताउता गर्छन् भन्छौँ, होइन, त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको नाङ्गो राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड के अरे धितोपत्रमा हुन्छ। ब्याङ्कहरूले सिधै पुँजी चाहिँ घर जग्गा किनबेचमा लगाउँछन्, सिधै घर चाहिँ यो जग्गाको किनबेचबाट त सिधै पैसा आउने भयो, करोडौँ अरबौँ थुप्रिने भयो। विश्वभरि नै यस्तोमा पुँजी लगानी हुन थाल्यो। त्यसो हुँदाखेरि मजदुरहरू चाहिँ अब कटौती हुँदै जान थाल्यो, एउटा पक्ष। त्यस कारण यसको विश्लेषण गरेर योसँग लड्ने तरिका खोज्नु छ हामीले। जसरी औद्योगिक पुँजीवादको पुँजीवादसँग लड्ने तरिका मार्क्सले भन्नुभयो, साम्राज्यवादसँग लड्ने तरिका एकाधिकार पुँजीवादसँग लड्ने तरिका लेनिनले भन्नुभयो, माओले चाहिँ संशोधनवादसँग लड्ने तरिकादेखि साम्राज्यवादसँग लड्ने तरिका नयाँ जनवादी रूपले कसरी भन्ने दिनुभयो। हामीले चाहिँ अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ।